कविताजीलाई भेट्दाखेरि कस्तो लाग्यो तपाईँहरूलाई?
टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ।
लिपसिङ नगरिकन।
मन मैले त खोजेकै हो रोक्न आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो।
The winner of Boogie Woogie Nepal, the first international franchise dance show.
नमस्ते, स्वागत गर्न चाहन्छु। सधैँ टेलिभिजनमा हेरिराख्नुहुन्थ्यो कविता नेपालीले आज सूत्र इन्टरटेनमेन्टमा फेरि पनि ल्याउने प्रयास गरेका छौँ र आज हामी कोटेश्वर स्थित कान्जिरवा नेसनल स्कुलमा छौँ र यो स्कुलका विद्यार्थीहरूसँग चाहिँ आज कविता नेपालीको भेटघाट गर्ने वातावरण मिलाएको छ। यो स्कुलमा चाहिँ कविताका गुरु टिचर हुनुहुन्छ प्रशान्त तामाङ, उहाँले सिकाउनु हुँदो रहेछ यहाँको स्टुडेन्टहरूलाई। भोलि यहाँको स्टुडेन्टहरूलाई पनि कविता नेपाली जस्तै बनाउन, भोलि यहाँको स्टुडेन्टहरूलाई प्रदीप खड्का जस्तै बनाउन, भोलि यहाँको स्टुडेन्टहरूलाई अनमोल केसी जस्तै बनाउन, भोलि यहाँको स्टुडेन्टहरूलाई साम्राज्ञी राज्यलक्ष्मी शाह जस्तै बनाउने प्रयासस्वरूप प्रशान्त तामाङजीको स्कुल उहाँले प्र्याक्टिस गराइराख्नु हुँदो रहेछ र स्कुलमा अहिले कविताजी आउनुभएको छ र उहाँ अटोग्राफ दिँदै हुनुहुन्छ। र अटोग्राफ सेल्फीको जमाना छ तर स्टुडेन्टहरूसँग मोबाइल छैन र मोबाइल नभएपछि अभियसली अटोग्राफ लिनैपर्छ। म सोध्दैछु स्टुडेन्टहरूलाई आज कविता नेपाली भेट्दा कस्तो लाग्यो त? म तपाईँहरूलाई एउटा प्रश्न गर्छु है, कविताजीलाई भेट्दाखेरि कस्तो लाग्यो तपाईँहरूलाई? उहाँ लाइभ हेर्दाखेरि कस्तो लाग्यो? टेलिभिजनमा हेर्दा कस्तो हुनुहुन्थ्यो, आज लाइभ हेर्दा कस्तो?
हेरे जस्तो।
यो भिड देख्न सक्नुहुन्छ। अटोग्राफ छ, सबैजना अलिकति डिसिप्लिनमा बसेर लिइदियो भने राम्रो होला। र पक्कै पनि बुगी बुगीले आज यो क्रेज दिएको छ। सायद बुगी बुगीको विजेता नहुनु भएको भए यो खालको क्रेज अलि हुन्न थियो कि। जित्नु भएको छ सर्लाहीकी चेली कविता नेपाली। आज पुरै देशले उहाँलाई चिनिरहेको छ र उहाँ जस्तै बन्न चाहने विद्यार्थीहरू पनि हुनुहुन्छ र अटोग्राफ लिइराख्नु भएको छ। अब म तपाईँलाई प्रश्न गर्छु, आज कस्तो लाग्यो त कविताजीसँग भेट्दा?
एकदमै रमाइलो।
के राम्रो लाग्यो खास उहाँको?
उहाँले हामीलाई एकदमै इन्सपायर गर्नुभयो।
इन्सपायर गर्नुभयो। म यता सोध्छु, तपाईँलाई आज लाइभ भेट्दाखेरि कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। तपाईँलाई डान्समा रुचि छ कि छैन?
छ।
कस्तो लाग्यो आज उहाँलाई प्रत्यक्ष तपाईँले भेट्दाखेरि?
आज उहाँलाई भेट्दा एकदम रमाइलो लाग्यो र टिभीमा अर्कै र यता अर्कै देखियो उनलाई।
र स्टुडेन्टहरूलाई अटोग्राफ दिए सँगसँगै अब कविताजीसँग र उहाँको टिचरसँग र एकजना स्टुडेन्ट हुनुहुन्थ्यो शिरीष थापा, साह्रै राम्रो नाच्नु भएको थियो उहाँले हात हल्लाइ हल्लाइ। उहाँलाई पनि म फ्रेममा ल्याउने छु। कस्तो लाग्यो जस्तो अब बुगी बुगी जितिसकेपछि होइन, एउटा एजको बच्चाहरूसँग तपाईँ आज हुनुभयो, अटोग्राफको क्रेज थियो, मोबाइल थिएन उहाँहरूसँग, सायद मोबाइल थियो भने सेल्फी खिचिन्थ्यो होला होइन? कस्तो फिल भइरहेछ जस्तो तपाईँ यहीँ सिकाउनुहुन्छ, यो स्कुलमा सिकाउनुहुन्छ, यही स्टुडेन्टहरूमा तपाईँले एउटा स्टारलाई ल्याइदिनु भयो अगाडि होइन, कस्तो फिल भइरहेछ यहाँलाई?
मलाई एकदम रमाइलो लागिरहेछ, किनभने मैले आफ्नो काम गर्ने ठाउँमा होइन उनीहरूलाई खासमा इन्सपायर होस् भनेर मलाई त यहाँनिर हाम्रो विकास सरहरूले भन्नुभएको थियो कि अब यस्तो कार्यक्रम भएको छ, तपाईँलाई सम्मान गर्छु भन्दै हुनुहुन्थ्यो। तर मलाई भन्दा पनि म जहाँसम्म लाग्यो कवितालाई यहाँ लिएर गऱ्यो भने कमसेकम उसको एजको ऊ अलिकति ठुलो होला यिनीहरूभन्दा, तर पनि लगभग समकालीन जस्तो नै उनीहरू पनि होइन, भर्खर ऊ पनि 17 पुगिरहेछ होइन। सो त्यो एउटा एजको मान्छे एउटा भनौँ न एउटा धेरै स्ट्रगल पछि त्यो एउटा सक्सेसको पछाडिको रिजन के हो त्यो उनीहरू यहाँ आउने हाम्रो स्कुलको बच्चाहरूले सुन्यो भने थाहा पायो भने पक्कै उनीहरूलाई इन्सपिरेसन मिल्छ भन्ने नै लागेर मैले पनि अनुरोध गरेँ कि बरु कबितालाई ल्याउँ, एकदम राम्रो हुन्छ भनेर, र आज राम्रो भयो।
ओके, हाम्रो फुटेजमा तपाईँले हेर्न पनि सक्नुहुन्छ अगाडि पछाडि कतै गरेर शिरीष थापाले एकदम खतरा नाच्नु भएको थियो र उहाँलाई मैले यहाँ राखेको छु, उहाँको क्लास रोकेरै। त्यो स्टेप कसरी आयो होला तपाईँलाई? अघि पुरा हात हल्लाउँदै हल्लाउँदै नाच्नु भएको थियो, कबिताजी पनि इम्प्रेस हुनुभएको थियो।
त्यो म बच्चैदेखि रोबोटिक्स गर्थेँ अनि रोबोटिक्स गर्थेँ, गर्दा गर्दै आफै ऐनामा हेर्दा हेर्दै आफै सिकेँ त्यस्तो गर्न।
एकचोटि रोबोटिक्स हेरौँ न त हामी, किनभने लाखौँ दर्शकहरूलाई पनि हामी हेराउन चाहन्छौँ।
अघि भर्खरको स्टेप यस्तो।
यो चाहिँ मैले सिकाएको, यो चाहिँ मैले सिकाएको होइन है।
कबिताजी अटोग्राफ दिनुभयो होइन, आज म लाखौँ दर्शकहरूलाई पनि देखाउन चाहन्छु कबिता नेपालीको सिग्नेचर कस्तो छ त क्लोजली होइन।
हजुर, सिग्नेचर होइन न यो।
एकचोटि म यहाँ पेपर छ मसँग, मैले अघि पेपर पनि भेटेँ एउटा, र अलिक ठुलो गरी होइन यहाँ लेखी लेखी देखाउन चाहन्छु कस्तो छ त, कस्तो अटोग्राफ उहाँले दिनुहुन्छ, दिँदाखेरि के लेख्नुहुन्छ उहाँले, लभ you लेख्नुहुन्छ कि लेख्नुहुन्न, वा लभ साइन छ होइन, अलिकति क्लोजली हेर्नु होला, यहाँ फ्यान पनि आइरहेछ, कबिता लभ लेख्नु भएको छ, एकदम राम्रो छ, एकदम स्टाइलिस छ, धन्यवाद छ।
ओहो,
र अलिकति बच्चा भएको उमेरमा पनि जाउँ होइन, स्कुलमा हुँदा यहाँ के के गर्नुहुन्थ्यो, स्कुलमा कतिको बदमासी गर्नुभएको थियो होइन, डान्स गर्दाखेरि तपाईँले टिचरहरूबाट कस्तो खालको स्याबासी पाउनु भएको थियो, रेस्पोन्स पाउनु भएको थियो, र घरबाट अब्जेक्सन थियो थिएन, साथीहरू भाइहरूबाट केही थियो कि थिएन?
स्कुलमा सबजनाबाट अप्रिसिएट गर्थेँ कि म बच्चादेखि एकदमै चकचके बच्चा हो, म खेलिराख्नुपर्छ, म दौडिराख्नुपर्ने, कुदिराख्नुपर्ने बच्चा हो कि बच्चादेखि नै हो भने। अनि त्यसपछि डान्सहरू गर्दा नि अप्रिसिएट गर्नुहुन्थ्यो। अनि एउटा स्पोर्ट विक पनि मैले मिस गर्दिनँ थिएँ क्या, सबमा पार्टिसिपेट हुन्थ्यो, सबमा अब हुन्छ नि राम्रै अब उयो ल्याइरहेको हुन्थ्यो। अनि त्यसपछि स्कुलबाट सर म्यामहरू पनि एकदम खुसी हुन्थ्यो क्या। अनि पढाइमा पनि अब त्यस्तो सबै एक्टिभिटिजहरूमा राम्रो हुनेहरू चाहिँ पढाइमा चाहिँ उत्कृष्ट हुन सक्दैन हुन्छ। त्यस्तै मेरो खालि 3 भन्दा माथि मेरो गएकै छैन, 1 र 2 मैले कहिले हुनै सकेको छैन कि ऱ्याङ्किङमा, जहिले 3 र 4 को बिचमा मात्र भइरहेको थियो कि स्कुलमा पनि। अनि त्यसपछि के अरे डान्सिङहरू पनि राम्रै गर्थेँ, सर म्यामहरूले एकदम अप्रिसिएट गर्नुहुन्थ्यो मलाई बच्चा बेला भनौँ न।
पक्कै पनि नम्बरको कुनै कुरै रहेन, आफ्टर अल उहाँले त जितिसक्नुभयो उपाधि नै, बुगी बुगीको एक नम्बर भएर होइन। आज त्यो एक नम्बरमा आउँदाखेरि कस्तो भयो होला महसुस तपाईँले, जब स्कुलमा 1-2 नम्बर तपाईँको भएन, रोल नम्बर त्यो भएन होइन?
यस्तो के ऊपरवाला जब भी देता है छप्पड फाड़ के देता है भन्छ नि, एकदम गाह्रो थियो जे होस् हुन्छ नि। त्यसलाई चाहिँ मैले अब दुःखमा आत्तिएन, सुखमा मातिएन। सो एकदमै अब आफूले आफूलाई कन्ट्रोल गरेँ भनौँ न। अब दुःख त थियो अभियसली सबैकै हुन्छ। अनि त्यसपछि स्कुलमा मार्क्सहरू पनि आउँदैन थियो, चित्त त दुख्थ्यो अब हुन्छ नि, तर एक्कासी चाहिँ बुगी वेमा चाहिँ अब वानमै भनौँ न, अब एक्कासी सबै कुरा आयो नि त। सो एकदमै धेरै thank you भन्न चाहन्छु, गडले गर्दा पनि हो भन्छु म चाहिँ यो कुराहरू। सो खुसी पनि छु।
तपाईँको मैले टाइम लिएँ, स्कुल क्लास चलिरहेछ, लास्टमा तपाईँ केही भन्न चाहनुहुन्छ? आज तपाईँले प्रत्यक्ष रूपमा तपाईँको सेलिब्रेटी अगाडि हुनुहुन्छ,
हजुर, म त एकदम खुसी छु, अब के भन्नै सक्दिनँ, भित्रबाट उ भइरहेको छ क्या।
के भइरहेछ?
अब म म्यामको ट्रु फ्यान हो, अब जुन पनि भोटिङ पनि गर्थेँ,
भोटिङ पनि गर्थेँ
हजुर,
सबै डान्स हेरेँ।
कुन चाहिँ एपिसोड यहाँलाई एकदम राम्रो लागेको थियो म्यामको?
मलाई एउटा त्यो
कन्टेम्पोरेरी।
कन्टेम्पोरेरी अनि अर्को चाहिँ त्यो एउटा त्यो रिङभित्र उसो गरेको होला, त्यो बक्सिङ गरेको होला त्यो,
राम्रो
पुरै पावर प्याक पर्फर्मेन्स थियो।
धन्यवाद तपाईँको समयको लागि र यहाँहरूको समयको लागि पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
आगामी दिनमा अझै धेरै चर्चा कमाउनु होला, अझै धेरै नाम कमाउनु होला होइन। र अब यो बिचको पिरियडमा तपाईँ सरलाई कहिले जानुहुन्छ? किनभने सरलाईबाट पनि तपाईँका फ्यानहरूले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ होइन, कहिले आउँदै हुनुहुन्छ भनिदिनु पनि होला।
कहिले आउँछु भन्दा पनि हुन्छ नि अभियसली आफ्नो गाउँ त जानै पर्छ, किनभने नेताहरू के त भोट माग्छ नि, भोटमा जितिसकेपछि गाउँ फर्किँदैन नि, त्यस्तो होइन। आफ्नो गाउँ अवश्य छँदैछ होइन, जाने भनेर पनि एपीवानले एक हप्ताको बिदा लिएको छु, यही हप्ताभित्र जाने भनेको छु। सबै बाटो पहिरोले गएर चाहिँ डर लागिरहेको छ कि, सो जान्छु जान्छु, तर कहिले हुन्छ त्यहाँनिर पनि कुरा मिलाउनु पर्ने।
ओके, लास्टमा मेरो एउटा प्रश्न छ र यो सँगसँगै अब म यो इन्टरभ्यू पनि क्लोज गर्छु। कबिताजीलाई एकदम मनपर्ने फेभरेट 5वटा गीत होइन, जुन तपाईँले मिलाउनु पर्ने हुन्छ
कबितालाई मनपर्ने गीत,
होइन, कबिताले मनपर्ने 5वटा गीत जुन तपाईँले मिलाउनु पर्ने हुन्छ, यो च्यालेन्ज
कबितालाई पक्कै पनि एउटा त मनपर्ने गीत मलाई जहाँसम्म लाग्छ,
सोध्नु होला एकचोटि है, सोध्दै है, सोध्दै इन्ट्रेक्ट गर्नु होला।
पैसा होइन पास छ,
मिल्यो कि मिलेन?
मिल्यो? ओके,
मनभित्र छुने गीत सरले सजेस्ट गर्नुभएको थियो। सरले एकचोटि सुनाउनु बित्तिकै सङ सेलेक्सन गर्दाखेरि क्या हाम्रो सरले हुन्छ नि, अरूहरूको चाहिँ अरूहरूले गर्थ्यो नि, हाम्रो चाहिँ हुन्छ नि 2000 3000 हजारवटा सङ हुन्छ नि, सरले आफै सुन्नुहुन्थ्यो क्या। त्यो सरलाई एकदम मान्छु। अनि सरले ठ्याक्कै एउटा गीत मलाई ल्याइदिनु भयो, ल्याउने बित्तिकै मनमै छोएको कि त्यो चाहिँ यस्तो मन परेको त्यो गीत कसम।
अलिकति गाइदिनु न दुईजना मिलेर।
दुःख फेरि रुनु आइहाल्छ।
1 2 3 गो। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश
पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश
ओके, डान्स गर्ने मान्छेलाई मैले गीत गाउन लगाएँ होइन, सुरताल मिलिरहेछ, यो प्रयास जारी छ।
आ।
अब एउटा एन्सरको 20 पोइन्ट आयो होइन, अब तपाईँले 4वटा मिलाउनु पर्ने छ 100को लागि।
यो चारवटा चाहिँ गाह्रो होला जस्तो छ मलाई।
अब प्रयास गर्नु होला होइन, कबितालाई सोध्नु होला, एउटा त 100% मिल्यो ओपनिङको।
अब अरू चारवटा गीत चाहिँ मलाई धेरै गाह्रो होला जस्तो छ, किन भन्दाखेरि अर्को गीत पनि मनपर्छ होला छ।
गेस गर्नु न, गेस गर्नु न।
यो पनि हाम्रो टाढा टाढा जानु छ साथी एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर घाँसिदेऊ।
जानु साथी एक फेर हाँसी देऊ, सकेको मायालाई साथी एक फेर देऊ।
यो पनि पक्कै मन पर्यो।
यस्तो मनपर्छ यो गीत, यति मनपर्छ। रातभरि सरले दिने बित्तिकै हाम्रो यसलाई 3 महिना थियो क्या प्र्याक्टिस, यो गीत चाहिँ 3 महिनाभरि नन स्टप सुनेको सुनेको थियौँ क्या यो गीत, यस्तो मनपर्छ।
ओके, 40 पोइन्ट आइसकेको छ होइन, अब बाँकी रह्यो। अब अर्को एउटा यस्तो गीत मिलाउनु पऱ्यो जुन गीत सुन्दाखेरि कबितालाई पुरा जोस आओस् के होइन, त्यो कुन गीत होला?
हामी यो त भन्दा अब हामी 40% भन्दा हामी पास भइसक्यौँ, 100मा 40 भनेको पास भइसक्यौँ,
जस पास भइसक्यो।
थर्ड डिभिजन आइसक्यो।
थर्ड डिभिजन आइसक्यो। अब लास्ट अर्को गीत कुन मनपर्छ होला भन्ने भयो मलाई। अब कबितालाई मनपर्ने अर्को गीत भनेको अर्को गीत कुन चाहिँ ढुक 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 मलाई जहाँसम्म लाग्छ होइन, यो गीत चाहिँ अब धेरै नमन पर्ने अलिअलि चाहिँ उसलाई मनपर्छ पक्का, किनभने उसले प्रायः प्रायः उता नाच्दाखेरि पनि यो गीत नाच्छु भन्थ्यो होइन।
ढुक ढुक
अनि माया लुकी लुकी माया लुकी लुकी हो हो
माया लुकी लुकी, यो सुन्ने बित्तिकै मन परेको यो गीत मलाई एकदमै।
भनेपछि यसमा पनि उहाँ पास हुनुभयो।
नयाँमा यस्तो इन्टरटेनिङ गीतहरूमा यो कस्तो मजाको छ क्या, त्यो एकदम मनपर्छ यो गीत।
पास
यो अघि हामीले पनि हेऱ्यौँ यहाँ पर्फर्मेन्स हुँदाखेरि हेऱ्यौँ होइन।
हो
ल अब आयो 60 नम्बर आइसक्यो, अब पालो 80 नम्बरको चौथो प्रश्न छ र अब चौथो नम्बरको कुन गीत होला जुन गीत चाहिँ कबितालाई एकदम धेरै मनपर्छ?
16 नम्बर। अर्को गीत कुन हुनसक्छ? कबितालाई अर्को मनपर्ने गीत भनेको ढुक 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 भए त अर्को गीत त कुन होला? कबितालाई मनपर्ने अर्को गीत, अर्को गीत
कबिताले साइन दिइरहेछ, कति ह्यान्ड साइन हो या केही साइन हो, तपाईँले हेर्न सक्नुहुन्छ।
ए अँ एउटा गीत थियो है, मलाई जहाँसम्म लाग्छ
लिपसिङ नगरिकन होइन, लिपसिङ नगरिकन।
लिपसिङ नगरी गर्नु मन मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन, रहर उडी जाने रहर।
10 marks. Yes sir.
मलाई एकदम मनपर्ने गीत हो यो।
ओके, मनपर्ने गीत भनिहाल्नु। मैले यो क्वेसनलाई उता स्किप गर्न खोजिरहेको थिएँ कि खास होइन, उता लग्न खोजिरहेको थिएँ।
अँ
लास्टमा पाँचौँ नम्बरको प्रश्न छ, यो प्रश्न तपाईँलाई अब प्रशान्त सरलाई एकदम खतरा मनपर्ने गीत कुन होला जुन गीत सुन्ने बित्तिकै उहाँलाई नाचु नाचु लाग्छ? तपाईँले यो सङ्गत गर्नुभयो यो 7-8 महिनाको पिरियडमा होइन,
Sir जुन गीतमा पनि नाचिदिनुहुन्छ क्या सरको, जुन गीतमा नि बढी
स्पेसल नम्बर 1 कुनै न कुनै स्पेसल त पक्कै हुन्छ होइन, पक्कै छ। कबितालाई यो च्यालेन्ज रह्यो, कतिको मिलाउनुहुन्छ अब लास्टमा? तपाईँले हिन्ट्स दिन सक्नुहुन्छ है, साइन ल्याङ्ग्वेज दिन सक्नुहुन्छ
दिनु न, किनभने सर जुन गीतमा नि नाचिदिरहनु भएको हुन्छ कि उहाँलाई के स्पेसिफिक गीतै चाहिँदैन, जुन गीतमा नि बढी ढल्किरहेको हुन्छ। सो
तपाईँले दिन सक्नुहुन्छ है।
के गरौँ तिम्रो याद भाइरल भइदियो,
भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, मैले त खोजेकै हो रोक्न आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो।
तिम्रो याद भाइरल भइदियो, सरको अफेले त खोजेकै हो रोक्न आफूलाई, गर्नु तिम्रो याद भाइरल भइदियो।
ओके, यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद।
एकदम एकदम धन्यवाद तपाईँहरूलाई पनि आइदिनु भयो हाम्रो
हस्।
हजुरलाई पनि।
कार्यक्रमलाई यस्तो मिडिया माझ ल्याइदिनु भयो अनि यसको लागि तपाईँहरूलाई पनि विशेष धन्यवाद।
तपाईँले नि यो प्रतियोगिता जित्नु अघि र पछिमा के भिन्नता पाउनु भएको छ, सेयर गर्न सक्नुहुन्छ प्लिज?
अफकोर्स यो प्रतियोगिता जित्नुभन्दा अघि र पछि चाहिँ होइन, यो प्रतियोगिता यो कम्पिटिसन आफैमा पनि एउटा यस्तो ठुलो सो हो कि होइन, इफ अब कोही गयो भने पनि लाइफै चेन्ज गरिदिन्थ्यो कि। मेरो पहिला नर्मल लाइफ थियो, नर्मल फ्यामिलीबाट बिलोङ्स गर्थेँ म, अनि त्यसपछि मलाई कसैले पनि चिन्दैन थियो, हजुरहरूले पनि चिन्नुहुन्न थियो होला।
आफ्नै लाइफमा गइरहेको थिएँ, नर्मल लाइफमा, अनि त्यसपछि आफ्टर this so हुन्छ नि अब पार्टिसिपेन्ट भयो, अनि त्यसपछि हजुरहरू सबैजनाले चिन्नुहुन्छ र आज यहाँ पनि छु र इन्टरनेसनल लेभलमा पनि चिनिन सफल भएँ। सो हल्का नेम कमाएको छु, फेम कमाएको छु, त्यही हो।
तपाईँले छ नि बुगी वुगी जित्दाखेरि कसलाई सम्झिनु भएको थियो?
हजुर, बुगी जित्दाखेरि जुन त्यो सिचुएसनमा चाहिँ अब कसलाई सम्झिने भन्ने, अभियसली गडलाई सम्झेको थिएँ, टु बी अनेस्ट भन्नुपर्दाखेरि चाहिँ।
डान्स र मञ्चको बिचमा के सम्बन्ध छ जस्तो लाग्छ? स्टेज, मञ्च।
डान्स र स्टेजको बिचमा, किनभने डान्सर्सको हुन्छ नि त्यतिकै कहीँ सो गर्नु पाउँदैन ट्यालेन्ट, सो अफकोर्स स्टेज नै हो डान्सर्सहरूले जे गर्ने भन्यो भने फर डान्सर हुन्छ नि स्टेज चाहिँ भगवान् जस्तै हो कि डान्सर्सहरूको लागि, किनभने आफ्नो ट्यालेन्ट त्यहीँ मात्रै देखाउनु पाउने हो नि त। सो स्टेज नभई डान्सर्स हुँदैन र डान्सर्स नभई स्टेज हुँदैन जस्तो लाग्छ, किनभने हामीले जे जति पनि गर्छौँ नि एउटा स्टेज खोजिरहेको हुन्छ भन्छ नि मान्छेले, एउटा प्लेटफर्म खोजिरहेको हुन्छ भन्छ। अभियसली प्लेटफर्म भनेको नै स्टेज हो डान्सर्सहरूको लागि चाहिँ आफ्नो ट्यालेन्ट सो गर्नको लागि। सो एकदमै दुईजना बिचको एउटा सिक्का थाहा छ नि, अगाडि र पछाडिको दुई पाटा हो, त्यस्तै भन्छ मेरो धारणामा चाहिँ, मलाई त्यस्तो लाग्छ।
Thank you.
हजुरलाई अहिले नेपालमा सबैभन्दा उत्कृष्ट नृत्याङ्गना भनेर चिनिन्छ। हजुरलाई यो क्षेत्रमा लाग्न चाहिँ कसले प्रेरणा दियो?
हजुर, यो क्षेत्रमा लाग्न प्रेरणा भन्दाखेरि पनि आफूमा चाहिँ एउटा जुनुन हुनुपर्छ, आफूमा जोस हुनुपर्छ र आफूभित्र भएको ट्यालेन्टलाई चाहिँ चिन्न जान्नुपर्छ जस्तो लाग्छ। अरूले प्रोत्साहन गर्नुभन्दा पनि म चाहिँ आफै प्रोत्साहित भएँ। अब हुन्छ नि त्यस्तो अब कला छ भनेर त्यसैले आफूभित्र कुनै ट्यालेन्ट छ भने चाहिँ हुन्छ नि त्यसलाई चिन्न जान्न सक्नुपर्छ र त्यसलाई निखार्न सक्नुपर्छ। र प्रोत्साहन भन्दा पनि मेहनतै भन्छु म चाहिँ, हुन्छ नि मान्छेले प्रोत्साहन त गर्छन् होइन, तर त्यो जबसम्म आफूभित्रबाट आउँदैन नि त्यो चाहिँ पुरा हुँदैन। सो आफू पनि इन्करेज हुन जान्नुपर्छ र म चाहिँ आफै इन्करेज भएँ र हेल्प गर्ने मान्छेहरू धेरैजना हुनुहुन्थ्यो, एकजना यहीँ हुनुहुन्छ मेरो प्रशान्त सर। सो मान्छेहरू पनि चाहिन्छ हेल्प गर्ने र प्रोत्साहन गर्ने मान्छेहरू उहाँहरू पनि भएर आफ्नो मेहनत पनि चाहिन्छ जस्तो लाग्छ। सो सबै कुरा मिलाएर चाहिँ यहाँसम्म भनौँ न।
तपाईँलाई के अरे बुगी वुगीको फाइनल जित्नुभन्दा अगाडि सबभन्दा बेस्ट मुमेन्ट चाहिँ कुन थियो?
जित्नुभन्दा अगाडिको बेस्ट मोमेन्ट नै पुरै होल बुगी वुगीको जर्नी थियो मेरो चाहिँ, किनभने कहिले नगरेको कुराहरू एक्सपिरियन्स लिन पाएँ, कहिले नगरेको कुराहरू भनौँ न, अब ट्रेन कोरियोग्राफरहरू टेक्निकली रूपमा सिकाउने सबै कुराहरू नयाँ थियो त्यतिखेर र हरेक एक एक मुभमेन्ट चाहिँ मेरो लागि चाहिँ एकदम स्पेसल भयो।
सफल नृत्याङ्गना बन्न हजुरलाई कुन कुन कस्ता कस्ता चुनौतीहरू सामना गर्नु पर्यो?
चुनौती एकदमै धेरै थियो, एकदमै ठुलो थियो। के अरे म आफूले आफूभित्र पनि हुन्छ नि कति ट्रस्ट ब्रेक भइसकेको थियो, डिमोटिभेट भइसकेको थिएँ हुन्छ नि, एकदमै चुनौतीहरू चाहिँ आयो, धेरै गाह्रो थियो हुन्छ नि। फर्स्टमा आउँदाखेरि पनि बुगी वुगीको स्टेजमा जाँदाखेरि सबैजना एकदम राम्रो हुनुहुन्थ्यो र सबैभन्दा ठुलो चुनौती चाहिँ मैले आफूले आफूभित्र लिएँ कि हुन्छ नि, आफूले आफूलाई चाहिँ कम्पिटिटर माने र आफूले आफूलाई चुनौती दिएँ, किनभने मलाई एकदम गाह्रो थियो। त्यसमा चाहिँ सरहरूले पनि हेल्प गर्नुभयो। इफ सरहरूले मोटिभेट नगर्नुभएको भए म यो ठाउँमा पनि हुँदैन थियो होला र एकदम ठुलो हात मेरो सरको पनि छ। सो अब चुनौतीहरूमा ट्याकल गर्दाखेरि चाहिँ एक्लै चाहिँ ट्याकल गर्न सकिँदैन, तर एउटा ढाल चाहिन्छ भन्छ नि, त्यो ढाल चाहिँ प्रशान्त सर बनिदिनु भयो र त्यही हो। चुनौतीहरू धेरै आए र हार्डवर्क गरेँ, ट्याकल गरेँ र यहाँसम्म छु।
धेरै जस्तो बालबालिकाका अभिभावकहरूले मनोरञ्जनात्मक क्षेत्र जस्तै नृत्य र सङ्गीतमा धेरै प्राथमिकता नदेऊ भन्नुहुन्छ। तपाईँ त्यस्ता अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
यो सबैकोमा क्वेसन थियो होइन, अब सबैकै हुन्छ त्यो, मेरो मम बाबाकोमा पनि थियो, उहाँहरूले खालि पढ भन्नुहुन्थ्यो। त्यसैले सबै आमा बाउलाई लाग्छ कि सबै बाबा ममलाई लाग्छ आफ्नो छोराछोरी चाहिँ पढेर ठुलो मान्छे बन्नु भनेर नै हुन्छ नि, त्यो सबै बाबा ममको सपना नै हो। तर भन्न चाहन्छु कि आफूभित्र भएको कलालाई पनि नमार्ने र बच्चाहरूले भनेको कुरा पनि सुनिदिनुपर्छ जस्तो चाहिँ लाग्छ सबै अभिभावकहरूलाई, किनभने सबै ट्यालेन्ट हुन्छ बच्चाहरूभित्र, लुकेको एउटा हिडन ट्यालेन्ट हुन्छ भन्छ नि, र त्यो बच्चाहरूको इच्छा चाहिँ पुरा गर्नु पनि आमा बाउको ठुलो भूमिका खेल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो फर्स्टमा सेल्फ कन्फिडेन्ट आउने भनेको नै मम ड्याडबाट हो। त्यसैले मम ड्याडको हेल्प भयो भने हामीले संसार जित्न सक्छौँ भन्छौँ नि। सो त्यही भन्न चाहन्छु कि सबै अभिभावकहरूलाई चाहिँ अप्रिसिएट गरिदिनु होला आफ्नो छोराछोरीको ट्यालेन्टलाई, आफ्नो छोराछोरीको वर्कलाई। अभियसली गलत बाटोमा चाहिँ हिँड्नु दिनुहुन्न। कुनै कुराहरू अब बच्चाहरूको राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, त्यो चाहिँ अभिभावकहरूले बुझेर चाहिँ हुन्छ नि बच्चाहरूलाई राम्रो बाटोमा डोराउनु भन्छु र ट्यालेन्टलाई एप्रिसिएट गरिदिनु भन्छु र बच्चाहरूले पनि बुझेर चाहिँ आफ्नो मम्मी बाबालाई कन्भिन्स गर्न सक्नु पर्यो उहाँहरू एप्रिसिएट हुने तरिकाले।
नृत्य गर्न मन पराउँछौँ, हाम्रो लागि के कस्ता सुझाव दिन चाहनुहुन्छ?
डान्समा एकदम इन्ट्रेस्ट छ हजुरलाई, त्यही हो, आफूभित्र भएको प्यासन चाहिँ कहिले पनि मार्नुहुन्न, किनभने हिडन ट्यालेन्ट भनेकै गड गिफ्टेड हो। सो गडको गिफ्टलाई कहिले पनि हामीले चाहिँ लुकाउनु हुँदैन, किनभने त्यो देखाउनुकै लागि हो नि त। सो हजुरहरूसँग ट्यालेन्ट छ भने चाहिँ नलुकाउनुहोस्, त्यसलाई अझै पोलिस गर्दै जानुहोस्। अझै नेपालमा धेरै ठुल्ठुलो प्लेटफर्महरू आएको छ अहिले र स्किलफुल कोरियोग्राफरहरू भयो, अझ हजुरहरूकै स्कुलमा छ। इफ हजुरहरूलाई केही चाहिन्छ भने उहाँसँग आएर हजुरहरूले सोध्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ, हुन्छ नि। हिचकिचाउनु चाहिँ नहिचकिचाउनुहोस् र आफ्नो ट्यालेन्टलाई चाहिँ सकेसम्म बेच्न कोसिस गर्नुहोस् कि हुन्छ नि, जति सक्छ पब्लिकको अगाडि ल्याएर हुन्छ कि कसरी हुन्छ। सो राम्रोसँग काम गर्दै जानु होला र हजुरहरूलाई डान्समा इन्ट्रेस्ट छ भने चाहिँ अभियसली बुगी वुगी नेक्स्ट सिजन पनि आउँदैछ, त्यसमा पनि ट्राई गर्नु होला र राम्रो गर्नु होला भन्छु।
यो प्रतियोगिता नजित्नु भएको भए हजुर के अरू पनि प्रतियोगितामा सहभागी हुन जानुहुन्थ्यो?
अभियसली, किनभने जित्नु नै ठुलो कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ। विनिङ is not everything भन्छ नि होइन, जो मान्छेले हार्छ नि र त्यो मान्छेले हारेको मान्छेले अझ दोब्बर चाहिँ एनर्जीको साथ अगाडि बढ्न सक्छ भनेर चाहिँ प्रिपेयर हुनुपर्छ होइन। र मैले पनि त्यही सोचेको थिएँ, जित्छु भनेर म आएको पनि थिएन हुन्छ नि, अल अबाउट लर्निङ भनेर चाहिँ लिएको थिएँ मैले, माइन्ड मेकअप गरेको थिएँ। सो जे कुरा पनि हामी हात हाल्छौँ, जे कुरा पनि गर्न कोसिस गर्छौँ नि, त्यसलाई चाहिँ लर्निङको रूपमा लिनुपर्छ भनेर हजुरहरूलाई पनि सजेस्ट गर्न चाहन्छु। विनिङ is not everything होइन। अनि त्यही हो, यो प्रतियोगिता नजितेको भए नि मसँग धेरै अप्सन थियो, अझै म मिहिनेत गर्थेँ र अझै राम्रो हुन्थेँ र अर्को के भन्छ अर्को सोहरूमा पनि जान्थेँ, आफ्नो लेभल बढाउँदै भन्थेँ। त्यही हो।
सफलता र जीवन भनेको के हो?
सफलता जीवन,
सफलता र जीवन।
सफलता र जीवन, मलाई चाहिँ अब टु बी अनेस्ट भन्नुपर्दाखेरि सफलता भनेको नै जीवन हो जस्तो लाग्छ। सफलता र जीवनको सट्टामा, किनभने मान्छेले हुन्छ नि जन्मिसकेपछि त्यत्तिकै मर्नुहुन्न चाहिँ जस्तो लाग्छ हुन्छ नि, केही कुरा गरेरै जानुपर्छ र आफ्नो नाम राख्नुपर्छ जस्तो चाहिँ लाग्छ। त्यत्तिकै एकचोटि पाएको लाइफ खेर गर्नु, फेरि त्यत्तिकै खेर फाल्नुहुन्न जस्तो लाग्छ मलाई। सो कुनै मान्छे हुन्छ नि सफलता छ र त अहिले त्यसको नाम हामी पनि लिन्छौँ होइन, मान्छे नभए पनि। सो त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ सफलता र जीवनमा जस्तो लाग्छ र एउटा सफल व्यक्ति बन्नु सबैको इच्छा हुन्छ होइन। सो दुईटा बिच एकदमै घनिष्ठ सम्बन्ध छ र त्यसलाई लाइफमा डोराएर लग्नुपर्छ अगाडि भनौँ न, सफल हुनुपर्छ जस्तो लाग्छ मलाई।
डान्सको क्षेत्रमा कसरी छिर्नुभयो?
डान्सको क्षेत्रमा साँच्ची भनौँ, म बच्चादेखि नै नाच्थेँ अनि हजुरहरू जस्तो हुँदाखेरि पनि स्कुलको कम्पिटिसनहरूमा पार्टिसिपेट हुन्थेँ है। अनि त्यसपछि स्कुलले पनि एप्रिसिएट गर्थ्यो, अनि त्यसपछि फर्स्ट प्राइज सेकेन्ड प्राइजहरू पनि पाइराख्थेँ र त्यसरी नै आफूले आफूमै इन्सपायर हुँदै गएँ र बिचमा चाहिँ छोडेको थियो, ग्याप हुँदै गएको थियो र एक्कासी यो बुगी वुगी सो आयो र त्यो आउँदाखेरि चाहिँ आफूभित्र एउटा छुट्टै किसिमको पावर आयो कि जानुपर्छ भनेर, अनि गएँ। अनि गइसकेपछि मिहिनेत गर्दै गएँ र राम्रो राम्रो व्यक्तिहरूको हातहरू पनि पाएँ जो मोटिभेट गर्नुहुन्थ्यो, त्यसैले चाहिँ अनि अझ प्यासन बढ्दै गयो डान्सको फिल्डमा भनौँ न। अनि अहिले यहाँ छु।
तपाईँले होइन के अरे आफू कोरियोग्राफ गर्ने भनेर सोचेर जानुभएको थियो कि के अरे म कसैलाई जिताउँछु नै भनेर जानुभएको थियो?
My God, what a beautiful question. म त्यहाँ कोरियोग्राफ गर्न जाने नत्र भने कसैलाई जिताउँछु भनेर जानु होइन त। पक्कै पनि मलाई जिताउनु भन्दा पनि म सबैभन्दा राम्रो सिकाउँछु भनेर चाहिँ गएको थिएँ। राम्रो हुनु भनेको नि जित्नु नै हो होइन। सो त्यसै कारणले गर्दाखेरि मेरोबाट मैले 100%, मैले जे गर्छु म त्यो 100% गर्छु र म बेस्ट गर्छु भनेर मैले जहिले पनि मैले फर्स्ट डेदेखि हामी लगभग त्यहाँनिर 7 महिना सँगै थियौँ होइन। 7 महिनाको फर्स्ट डेदेखि नै हामीले त्यति इफोर्ट दियौँ कि लास्ट दिन भनौँ लास्ट 7 मन्थको लास्ट डेसम्म फिनालेसम्म पनि हामीले त्यति नै इफोर्ट दिइरहेको थियौँ। त्यो इफोर्ट भनेको चाहिँ हाम्रो बेस्ट दिनु नै थियो र त्यो बेस्ट हामीले दिएको कारणले गर्दाखेरि नै she is winner and I have first runner also. So हाम्रो मेहनत थियो, हाम्रो त्यसलाई बेस्ट दिन्छौँ भन्ने थियो, त्यसले नै गर्दाखेरि हामीले जित्यौँ। सो it means तपाईँले जित्ने भन्दा पनि सक्सेस भन्दा पनि तपाईँले राम्रो गर्छु भन्ने सोच्नुपर्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन। त्यसले गर्दाखेरि हामीले राम्रो गर्छौँ भन्यो, त्यो राम्रोले गरेर हामीलाई सक्सेस दियो, तर मैले सक्सेस जित्छु भनेर गरेको भए सायद राम्रो नहोला होइन। सो राम्रो गर्छु भनेर हामी जित्यौँ। Thank you, beautiful question.
तपाईँलाई बुगी उगीको स्टेजमा पर्फर्मेन्स गर्दा कस्तो लाग्यो?
Nice, thank you. मुभीको stage itself is a big huge stage होइन। सो त्यो स्टेजमा त्यो लाइफमा मैले पनि सायदै पर्फर्म गर्नु पाएको थिइनँ। मैले गर्नु त गरेको छु, इन्टरनेसनल प्लेटफर्ममा पनि मैले गएर डान्स गरेको छु, मैले विदेशमा पनि पर्फर्म गरेको छु, नेपालको धेरै ठाउँमा धेरै प्लेसेसहरूमा मैले पर्फर्म गरेको छु। तर एउटा फ्रेन्चाइज सो जुन रियालिटी सो जुनमा तपाईँको हामीले युज गरेको भन्दा light system, cameraman, camera technical टिमहरू जुन ह्युज हुन्थ्यो त्यो टिममा पर्फर्म गर्नु भनेको it's an honour र त्यो स्टेजमा पर्फर्म गर्न पाउनु भनेको सायद धेरै थोरै मान्छेले पाउँछ। त्यसमध्ये एक म हुनु पाएको म आफूलाई I feel happy, proud होइन। र त्यति बेला मैले पर्फर्म गर्दाखेरि साँच्चै नै म प्राउड फिल गरिरहेको थिएँ, किनभने मलाई अरू बेला हजारौँले हेर्थ्यो भने त्यो दिन सायद मलाई लाखौँले हेर्थ्यो अथवा लाखौँभन्दा बढी पनि थियो होला होइन। त्यसैले गर्दाखेरि त्यो स्टेजमा पर्फर्म गर्नु लागि एकदम मैले जुन मेरो मेहनत छ त्योभन्दा अगाडिको र त्यो मेहनतले रङ ल्याए जस्तो लाग्छ र I feel very proud. I hope coming डेजमा मेरो कान्जिराको विद्यार्थीहरूले पनि त्यस्तो ठुल्ठुलो स्टेजमा पर्फर्म गरोस्।